एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
दुर्गा प्रसाईको विषयमा धेरै कुरा नगरौँ। मैले पहिला पनि भन्दा छु, मानसिक रोगी, विचारहीन, हच्चा, हावा, बौला, अब जुनसँग केही छैन, अब बौलाउनु भन्दा के बेस भने जस्तै एउटा नेपाली उखानसँग मिल्न जानुहुन्छ, उहाँको केही अर्थै देख्दिनँ। म चाहिँ पहिला पनि यही भन्छु, आज पनि यही भन्छु, भोलि पनि यही भन्छु। उहाँलाई म निराजन पौडेलको तर्फबाट ओपन च्यालेन्ज छ, नम्बर पनि लिनुहोस्, मलाई डाइरेक्ट आएर तपाईँ र हामी बसेर बहस गरौँ। तपाईँ सही हुनुहुँदो रहेछ भने म तपाईँलाई फुलमाला अर्पण गर्न पनि सक्छु।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, सामाजिक सेवा विभाग जिन्दाबाद, सामाजिक सेवा विभाग जिन्दाबाद, सामाजिक सेवा विभाग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
सामाजिक सेवा विभाग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
त्यसलाई चाहिँ अहिले
स्वागत छ निराजन पौडेलजी। हाम्रो आज यस राष्ट्रिय युवा सङ्घ नेपालको स्थापना दिवसको 35 वर्ष पुग्दै गर्दा आज हामी राष्ट्रिय सभागृहमा उपस्थित छौँ र सबै युवाहरूको जोस जाँगर देख्दा पक्कै पनि 35 वर्ष कसरी कट्यो भनेर हामी अहिले सोच्न पनि सकिरहेको अवस्था छैन। र आज हामीसँग यहाँ हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र निराजन पौडेललाई यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत।
र आज यस राष्ट्रिय युवा सङ्घ नेपालको 35 वर्ष जाँदै गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? यसो हजुरको एउटा अनुभव सानो राखिदिनुहोस् न।
यो वास्तविक रूपमा एकदमै उत्साहको फिल भइरहेछ, अत्याधिक जोस आएछ, उमङ्ग छ। सँगसँगै नेपालको यो युवा आन्दोलनको नेतृत्व नेपालको इतिहासमा, हालसम्मको इतिहासमा चाहिँ राष्ट्रिय युवा सङ्घको महत्त्वपूर्ण भूमिका र हरेक चिजमा देशको राष्ट्रियताको विषयमा होस्, नेपाली जनताको विषयमा होस्, विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली जनताको विषयमा राष्ट्रिय युवा सङ्घ नेपालले जहिले पनि नेतृत्व अग्रगामी भूमिका निर्वाह गरेको छ। हामी त्यो जोसका युवा हौँ। अझै यो 35औँ वर्षमा हामी यो स्टेजमा आएका छौँ। हाम्रो एउटा एक प्रकारको कार्यमूल्याङ्कन नेपाली जनताले गरिसक्नु भएको छ। अझै हाम्रो अबको भावी भविष्यमा अझै हामीले अत्याधिकै प्रगति गर्दै यो हरेक चिजमा युवालाई जोड्दै लिएर जाने हाम्रो उद्देश्य र चाह।
राष्ट्रिय युवा सङ्घ नेपालको हजुरले भन्दै गर्दा जुन चाहिँ जोस जाँगर सँग यहाँसम्म आइपुग्यौँ हामी, तपाईँले भन्दै गर्दा विविध बिचबिचमा चाहिँ जुन जुन एउटा जस्तो कि विभिन्न एउटा युवा समूह एउटा चाहिँ तपाईँको क्षेत्रले चाहिँ युवा सङ्घ नेपाल भनेको चाहिँ एउटा गुन्डागर्दीको चाहिँ थलो हो, एउटा चाहिँ यसले चाहिँ तपाईँको आक्रोश र चाहिँ गुन्डागर्दी बढी गर्छ भन्ने एउटा विभिन्न आलोचनाहरू आइरहेको छ समाजमा। तपाईँ यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो गलत मानसिकताको सोच भएको मान्छेले भन्ने हो। युवा एउटा वैचारिक विचारले भरिपूर्ण युवाहरू राष्ट्रिय युवा सङ्घमा छन्। अब कुन आँखाले, अब आँखा फुट्दाका अन्धाहरूले चाहिँ गुन्डा देख्छन्, अब त्यो चाहिँ उहाँहरूको आँखालाई उपचार गर्नुहोस् भन्न चाहन्छु। तर राष्ट्रिय युवा सङ्घ भनेको एउटा विचारको सङ्गठन हो, यो देशको नेतृत्व गर्ने सङ्गठन हो। हामीले त्यो हिसाबले चाहिँ राष्ट्रिय युवा सङ्घलाई अगाडि बढाएका छौँ र हाम्रो उद्देश्य भनेको यो देशको राष्ट्रियता, मैले सुरुमै भनिसकेँ, यो देशमा जुन अराजकता फैलाउने जुन समूहहरू भिडहरूको अन्त्य गर्ने राष्ट्रिय युवा सङ्घ हो, राष्ट्रियताको विषयमा बोल्ने राष्ट्रिय युवा सङ्घ हो, यो देशको यो नेपाली जनताको हक हितको लागि बोल्ने राष्ट्रिय युवा सङ्घ एउटै मात्रै जनवर्गीय सङ्गठन हो। त्यो कुरा त तपाईँहरूले देख्नु भएको छ, प्रमाणितै छ। र रह्यो विषय जुन गुन्डाको विषयको कुरा गर्नुभएको छ, कुन दृष्टिकोणले गुन्डा देख्नुहुन्छ चाहिँ त्यो गुन्डा देख्ने मान्छेलाई सोध्नुपर्छ। कोही कोही साथीहरू भन्नुहुन्छ युवा हो, अलिअलि ट्याटु स्याटु हानेका, पाखुरा ठुला भएको, फिटनेस गर्ने, ट्याटु हान्ने भनेको यो आफ्नो मौलिक अधिकारको विषयको कुरा हो। यसलाई गुन्डाको परिभाषा राख्नु हुँदैन। यसलाई अलिकति हामी विचारमा पनि अलिकति बोर्डन हुनुपर्छ। यो 21औं शताब्दीमा यत्रो यो टेक्नोलोजीको युगमा हाम्रो विचारलाई परिवर्तन गर्न सक्नुपर्छ भनेर म आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जस्तो कि तपाईँको बिचमा पनि तपाईँलाई एउटा उपनाम पनि दिएको छ थोमे बेडो भनेर, जुन चाहिँ मिडियामा पनि एउटा दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ। यस विचार, यस धारणालाई चाहिँ तपाईँले के हिसाबले चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
विगतको इन्टरभ्यूमा पनि मैले दुर्गा प्रसाईजीलाई प्रश्न भन्दा छु, उहाँ र हाम्रो पहिलाको स्टार्टिङ जिल्ला तेह्रथुम भनेको एउटै हो। बिचमा उहाँहरू झापा झर्नुभएको, हामी काठमाडौँ आएर बसेको, फरक यति मात्रै हो। र यो भैँसी व्यापार गर्दै जाँदाखेरि यो लेभलमा पुगेर नेपाली युवाको नेतृत्व गर्ने राष्ट्रिय युवा सङ्घलाई जुन खालको प्रचारबाजीको लागि बोल्नु भएको छ, दुर्गाजीलाई त यो मैले पहिला पनि ओपन च्यालेन्ज गरेको थिएँ, अहिले पनि यही आजको स्थापना दिवसमै प्रश्न भन्छु उहाँलाई, म निराजन पौडेलको तर्फबाट ओपन च्यालेन्ज छ, नम्बर पनि लिनुहोस्, मलाई डाइरेक्ट आएर तपाईँ हामी बसेर बहस गरौँ, तपाईँ सही हुनुहुँदो रहेछ भने म तपाईँलाई फुलमाला अर्पण गर्न पनि सक्छु। यति भन्न चाहन्छु।
ठिकै छ सर,
र दुर्गा प्रसाईको विषयमा धेरै कुरा नगरौँ, मैले पहिल्यै पनि भन्दै छु, मानसिक रोगी, विचारहीन, हच्चा, हावा, बौला, अब जुनसँग केही छैन, अब बौलाउनु भन्दा के बेस भने जस्तै एउटा नेपाली उखानसँग मिल्न जानुहुन्छ, उहाँको केही अर्थै देख्दिनँ। म चाहिँ पहिला पनि यही भन्छु, आज पनि यही भन्छु, भोलि पनि यही भन्छु।
ठिकै छ। अब खैर, अब हजुरहरूको बिचको आफ्नो विचार राख्नलाई स्वतन्त्रता खुला रूपमा सरकार एउटा नियममै लेखिएको छ। र युवा सङ्घ नेपाललाई चाहिँ तपाईँले हाम्रो महेश बस्नेत ज्यूलाई चाहिँ कुन रूपले चाहिँ तपाईँले हेर्नुहुन्छ युवा सङ्घमा?
महेश बस्नेत भनेको एउटा किसानको छोरा हो, धेरै नै अन्तर्सङ्घर्ष गरेर यो युवा सङ्घलाई यो स्थानसम्म ल्याउन एउटा महत्त्वपूर्ण भूमिका खेलेको नेता हो। र उहाँलाई जुन प्रचारबाजी गरेर, जुन जुन खालको मिडियामा प्रचारबाजी गरेर कहिले विभिन्न खालका यो तिक्रमबाजी भन्छ, यो तिक्रमबाजी गर्नका लागि जुन जुन शक्तिहरू लागेको छ, म यहीँबाट ठाडो चेतावनी दिन्छु, तपाईँहरूको यो कुनै पनि सोच सफल हुँदैन। यो सोचमा लाग्नु भनेको तपाईँहरूको समयको बर्बादी हो। यो विषयमा लाग्दैन लाग्नुहोस्। यदि लाग्नुभयो र त्यो गलत प्रचारबाजी गर्नुहुन्छ भने राष्ट्रिय युवा सङ्घ नेपाल चुप लाएर बस्दैन। हाम्रो नेताको सुरक्षा हामी गर्न सक्छौँ र यो मेरो प्रतिबद्धता भयो।
धन्यवाद निराजन सर। र लास्टमा अन्तिममा जाँदा जाँदै राष्ट्रिय युवा सङ्घ नेपाल अब कस्तो हुनुपर्छ भविष्यमा र यसलाई चाहिँ अगाडि सार्नका लागि कस्तो नेतृत्व पनि आवश्यकता छ र हाल वर्तमान अवस्थाको नेतृत्वको पनि कस्तो छ, सुधार गर्नुपर्ने के छ र भोलि गएर चाहिँ युवा सङ्घ नेपाललाई एउटा समग्र युवाहरूको चाहिँ प्रतिनिधित्व कसरी चाहिँ गर्न सकिन्छ, एउटा यो सानो जाँदा जाँदै एउटा यो आफ्नो विचार राखिदिनुहोस् होला न।
ल, धन्यवाद पत्रकार मित्रज्यू, एकदमै महत्त्वपूर्ण र गहन प्रश्न राख्नु भएको छ। हामीले पहिल्यै पनि भनेको छौँ, युवा स्वरोजगारी जुन यो अभियान केपी ओलीको सरकारमा पनि ल्याएको थियौँ, सकेसम्म हाम्रो चाहना भनेका नेपाली युवाहरू यो स्वदेशमै बसेर स्वदेशको विकास र सम्पूर्ण कामहरू र उहाँहरूको भविष्य, उज्जवल भविष्य यही देशमा बनोस् भन्ने हाम्रो चाहना हो र त्यही अभियानमा हामी निरन्तर लागिरहेको छौँ। र केही केही अब युवा बिचमा रहेर पनि केही त्यस्ता खालका होइन भन्छ, जुन लिच्चड खालका के खालको नेतृत्वले गर्दाखेरि जुन उद्देश्यमा हामी सफल हुन सकेका छैनौँ र त्यस्तो खालको लिचड र गलत प्रवृत्ति बोकेर राजनीतिमा लाग्नुभएको साथीहरू पनि त्यो आफै छाया बनेर जाँदै जाँदै गर्नुहुन्छ र उहाँहरूको अन्त्य हुन्छ। र एउटै मात्रै म महत्त्वपूर्ण कुरा के भन्छु भन्दाखेरि युवाको आवश्यकता र युवालाई यही देशमा राख्नुपर्छ भन्ने महत्त्वपूर्ण एजेन्डा हाम्रो छ र हामी त्यो अभियानमा निरन्तर लागिरहेको छौँ।
हस् त, हाम्रो यस कर्णाली सन्देश मिडिया युट्युब च्यानललाई चाहिँ तपाईँले साथ दिनुभयो, समय दिनुभयो, हस् धन्यवाद। हस् निराजनजी,
पत्रकार मित्रलाई पनि धेरै धन्यवाद, मलाई यो बोल्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्।
हस्, धन्यवाद।